दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 79 वर्षको उमेरमा निधन भएको छ। यो आकस्मिक निधनसँगै राष्ट्रिय राजनीति र स्वयं नेपाली कंग्रेसमा दूरगामी प्रभावहरू पर्न सक्ने आकलन पनि गरिएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग वरिष्ठ पत्रकार हरिहर विरही अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब दुःखद खबरसँगै हाम्रो बिहानी सुरु भयो। कङ्ग्रेस सभापति सुशील कोइरालाको निधन भएको छ गए राति 12:50। तपाईँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो समाचार?
म त घरमै थिएँ। राति करिब 2 बजीतिर एकजना साथीले फोन गर्नुभयो, यस्तो यस्तो हो भनेर। धेरै दुःख लाग्यो, आश्चर्य चाहिँ लागिहालेन, किनभनेदेखि उहाँको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको थियो र हिजो नै पनि उहाँ प्रमुख अतिथि बनेर जाने निर्धारित कार्यक्रममा, पार्टीको कार्यक्रममा प्रज्ञा प्रतिष्ठानसम्म पनि उहाँ आउन सम्भव भएन। त्यसले गर्दाखेरि स्वास्थ्य स्थिति निकै खराब भएको अनुमान गर्न सकिन्थ्यो। त्यसैले त्यो समाचारले दुखी तुल्यायो, आश्चर्य चाहिँ भएन। र लामो समय अस्वस्थ हुनुहुन्थ्यो, विदेश पनि जानुभएको थियो, हुन त क्यान्सरबाट उहाँ मुक्त हुनुभएको थियो। त्यही पनि उहाँको श्वास प्रश्वासको समस्या र निमोनियाको समस्याबाट उहाँ ग्रस्त हुनुहुन्छ भन्ने कुरा लगभग बाहिर आइ पनि सकेको अवस्था थियो। त्यसैले अब यो घटनालाई उहाँले देखाउनु भएको आदर्श, उहाँले छोड्नु भएको सन्देशहरूलाई सम्झिएर खास गरी राजनीतिक क्षेत्रले केही शिक्षा, केही प्रेरणा लिएर अगाडि बढ्नुपर्ने, त्यो सङ्कल्प गर्नुपर्ने नै उहाँप्रतिको श्रद्धाञ्जली हुन सक्दछ। र आज म यो घडीमा तपाईँ मार्फत उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र देशको प्रजातान्त्रिक आन्दोलनसित सम्बद्ध सम्पूर्ण सदस्यहरूलाई, उहाँको आफ्नै प्रत्यक्ष परिवार नभए पनि उहाँका इष्टमित्र नातागोता जो बढी शोक सन्तप्त हुनुहुन्छ, हुन त स्वर्गीय सुशील कोइरालाले पार्टीलाई नै परिवार मान्नुहुन्थ्यो, सम्पूर्ण प्रजातन्त्रवादीलाई परिवारको सदस्य ठान्नुहुन्थ्यो। त्यो दृष्टिले पनि सबैप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको निधनले उहाँले छोड्नुभएका आदर्शहरूलाई सम्झिन, स्मरण गर्न र त्यसबाट प्रेरणा लिएर आफ्नो तर्फबाट त्यसप्रति जिम्मेदारी निभाउनलाई नै एउटा अवसर पनि हो भन्ने मलाई लाग्दछ।
अब यहाँले यो मृत्यु दुःखद भए पनि आश्चर्य लागेन भन्नुभयो, तर धेरै जसोले आश्चर्य महसुस यस रूपमा गरेका छन् कि संसारमा कुनै पनि यो स्तरका नेताहरूको निधन हुँदाखेरि उनीहरूको पूर्व स्वास्थ्य समाचार थाहा हुने गर्दछ। अस्पताल लैजाने, उहाँहरूको अवस्था गम्भीर छ, तर यिनीहरूले आन्तरिक खबरहरू बुझेका कारणले आश्चर्य नलागेको हुनसक्छ। तर त्यो स्तरको नेता, एउटा पार्टीको बालवाला सभापति, पूर्व प्रधानमन्त्री जस्तो मान्छे आफ्नै निवासमा निधन हुँदाखेरि उहाँको पहिले नै स्वास्थ्य अवस्था गम्भीर छ, अस्पताल लैजानुपर्ने यावत कुराहरूका बारेमा चाहिँ किन थाहा हुन नसकेको होला?
जसको पनि निधन विभिन्न कारणहरूले हुन्छ, कतिको हिँड्दै हिँड्दै पनि हुन सक्दछ, कतिको दुर्घटना पनि हुन सक्दछ। झन् सुशील कोइरालाजीको त उमेर पनि 79 वर्ष भइसकेको थियो। त्यति उमेर बाँच्ने मान्छे अब भेट्न गाह्रो पनि हुन्छ र उहाँ अस्वस्थ हुनुभएको अहिले होइन, अचानक होइन, त्यसकारणले मैले आश्चर्य लागेन भनेर भनेको हो। र उहाँको उपचार भइ नै रहेको थियो हिजो दिउँसो पनि र पछिसम्म पनि डाक्टर उहाँलाई पहिले हेरिराख्ने डाक्टरसँगै हुनुहुन्थ्यो भन्ने खबर आएको छ।
अस्पताल लैजान जरुरी भयो भएन भन्ने चिजमा
र उहाँ फेरि उहाँलाई भेटेको अहिले सम्झिँदाखेरि लगभग 45 वर्ष अगाडि मेरो उहाँसित परिचय भएको बनारसमा 2027 सालमा, जुन बेलामा उहाँ बीपी कोइरालाको सहयोगीको रूपमा बनारसमा निर्वासित रूपमा हुनुहुन्थ्यो। र पछि म स्वयं आफै पनि सालदेखि निर्वासित भएर बनारस बस्न थालेँ। त्यस बेलादेखि पछिसम्म पनि अलिकति राम्रैसँग उहाँलाई नजिकबाट हेर्ने मौका मैले पाएँ। र त्यसरी मलाई के लाग्दछ भने उहाँ हरेक कुरोलाई एउटा सहज र सामान्य रूपमा लिने र आफूलाई कहिले पनि आफ्नो कुनै पनि कुरोलाई कहिले महत्त्व दिनु भएन। र यहाँसम्म कि उहाँले आफ्नो स्वास्थ्यप्रति पनि उहाँले कहिले हेरविचार गर्नेतिर रुचि लिनु भएन। अरू कार्यकर्ताहरूले, साथीहरूले, नजिकका सहयोगीहरूले बल गरे भने मात्रै उहाँ अस्पताल जाने अथवा डाक्टरलाई देखाउने अथवा उपचारको लागि कतै जाने गर्नुहुन्थ्यो, आफूले रुचि लिनु भएन। स्वास्थ्यमा पनि, खानपानमा पनि, रहनसहनमा पनि, कुनै पनि कुरोमा उहाँ त्यति गम्भीर देख्नु भएन। आफ्नो सन्दर्भमा चाहिँ उहाँको हरेक समय उहाँको चिन्ता पार्टी, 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 राजनीति, प्रजातन्त्र, जनता, त्यो बाहेक उहाँको उद्देश्य कहिले पनि केही पनि रहँदै रहेन। र अन्तिम समय पनि अब अहिले पनि उहाँको ध्यान महाधिवेशन, महाधिवेशन, कसरी महाधिवेशन सम्पन्न गर्ने पार्टीको भन्ने चिन्तामा नै उहाँको जीवन समाप्त भयो।
अघि अनौपचारिक कुराकानीमा यहाँले बताउनु भएको थियो कि पछिल्लो समय सुशील कोइरालाको टेक केयर गर्ने मान्छे पनि उहाँको निवासमा थिएन।
हो, एक त उहाँले बिहा पनि गर्नु भएन, उहाँको त्यो हिसाबले एकदमै नजिकका नाताहरू पनि थिएनन्। कहिले भानिजले, कहिले भान्जी बुहारीले, कहिले नजिकका दिदीबहिनी बहिनीहरूले, कहिले भतिजाले यसरी सहयोग बेला बेलामा सहयोगको रूपमा गरे। तर त्यो सहयोग र पुरा परिवार, आफ्नै परिवार बसेर गर्ने सहयोग हेरविचारमा अलिकति स्वाभाविक रूपमा फरक चाहिँ पर्दछ। तर मानिसको जीवन र अहिले पनि औषधि खुवाउने पनि कहिले उहाँ प्रायः सम्झना पनि आफ्नो यो बेला औषधि खानुपर्ने भयो भन्ने कुरा कहिलेकाहीँ सम्झिनु पनि हुन्न थियो। र अरूले सहयोगीहरूले प्रधानमन्त्री हुँदाखेरि पनि गार्डले अथवा अरूले सुरक्षाकर्मीले सम्झाइदिनु पर्थ्यो अनि उहाँ औषधि खानुहुन्थ्यो। त्यो स्थिति थियो। तर उपचारमा कमी चाहिँ उहाँ अब क्यान्सरबाट पनि पीडित हुनुहुन्थ्यो लामो समय, उहाँ त्यो क्यान्सरबाट स्वस्थ हुनुभएको थियो। अब अहिले आएर चाहिँ पहिलेदेखि नै ग्रस्त हुनुहुन्थ्यो निमोनियाबाट, श्वास प्रश्वासको समस्याबाट, त्यसैले नै उहाँलाई लिएर गयो।
अब सुशील कोइरालाले छोड्नु भएको जुन एउटा आदर्श छ, सिद्धान्त छ, जुन उहाँले मार्ग निर्देश गर्नको निम्ति जुन आधार तयार पार्नुभएको छ, ती कुराहरूलाई कसरी सम्झिनुहुन्छ?
सुशील कोइरालाजीको विशेषता के हो भने सादगीपन। उहाँ निर्वाचनमा बस्दा होस्, जेलमा बस्दा होस्, जसरी जुन किसिमले बस्नुभयो, प्रधानमन्त्री हुँदाखेरि पनि उहाँको जीवनशैलीमा केही परिवर्तन आएन। रहनसहन, खानपान, सोचाइ र उहाँ साधारण कार्यकर्तादेखि पार्टी सभापतिसम्म पनि हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तर पनि म यो ठाउँमा पुगेँ भनेर उहाँले सोच्नुभयो। एउटा प्रजातन्त्रको सिपाही, पार्टीको कार्यकर्ता केही मानसिकताले उहाँ बाँच्नुभयो, जति पनि बाँच्नुभयो। र यो सम्पत्ति, परिवार, यो भन्ने कुरा के होइन, आखिर एक दिन त्यसै मरेर जानुपर्छ, किन यसको लागि आफ्नो आदर्श छोड्ने भन्ने उहाँको सोचाइ थियो। र कहिले पनि उहाँले आफ्नो मूल्य मान्यता र आदर्शसित सम्झौता गर्नु, त्याग मात्रै गर्नुभयो।
जीवनमा त्याग मात्रै गर्नुभयो, विलासितालाई कहिले उहाँले प्राथमिकता दिनु भएन।
उहाँले विलासिताको त नजिकै उहाँ पर्नु भएन, त्यसलाई उहाँले रुचाउनु नै भएन। र त्यो नै उहाँको विशेषता पनि हो, त्यो नै उहाँको कमजोरी पनि हो। किनभने त्यो कारणले कतिपय कार्यकर्ताहरूले उहाँलाई नरुचाउने कार्यकर्ताहरू पनि देखिए, व्यक्ति स्वार्थ पुरा नगरेको कारणले गर्दाखेरि। एकदमै नजिकका भएका मान्छेहरू कति टाढा पनि भए कतिपय सहयोगीहरू व्यक्ति स्वार्थ उहाँले पुरा नगरिदिएको कारणले गर्दाखेरि। तर उहाँले जुन एउटा आदर्श छोडेर जानुभयो त्यो चाहिँ वास्तवमा नै नेपालको राजनीतिको लागि एउटा अनुकरणीय र उत्प्रेरक आदर्श छोडेर सुशील कोइराला जानुभएको छ।
उहाँले आफ्नो राजनीतिक जीवनमा जे जस्ता सङ्घर्षहरू गर्नुभयो, ती सङ्घर्षका जो मुख्य चरणहरू छन्, जो मुख्य घटनाहरू छन्, ती प्रमुख कुराहरू के हुन सक्छन्?
अब धेरैजसोले प्राय इमान्दारीको कुरा प्रायः सबैले गरेका हुन्छन्, तर देखियो के छ भनेदेखि पद पाएपछि, अवसर पाएपछि ती कुराहरूलाई बिर्सिएर ठ्याक्कै आफूलाई अर्को ढङ्गले रूपान्तरित गर्ने गरेको देखिएको छ। तर सुशील कोइरालाले पाएका धेरै अवसरहरू छोड्नुभयो। मन्त्री पाउनुभएको थियो, उप प्रधानमन्त्री पाउनुभएको थियो, त्यो कुरा उहाँले अस्वीकार गर्नुभयो। जुन जुन पद पाउनुभयो उहाँले आफूले भन्दा पनि, मागेर भन्दा पनि, आफूले लडेर भन्दा पनि साथीहरूको सल्लाह मात्रै उहाँले त्यो जिम्मेदारी स्वीकार गर्नुभयो।
उहाँ लामो समयसम्म केन्द्रीय सदस्य बस्नुभयो, पार्टीको महामन्त्री हुनुभयो, उपसभापति हुनुभयो, कार्यवाहक सभापति हुनुभयो, सभापति निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, चुनाव लड्नुभयो, चुनाव हार्नुभयो, फेरि दुई दुई ठाउँबाट चुनाव पनि जित्नुभयो। तर जति ठाउँमा बसे पनि उहाँको सोचाइमा कहिले पनि परिवर्तन आएन, उहाँको शैलीमा कहिले पनि परिवर्तन आएन र उहाँले कहिले पनि म यो ठुलो म प्रधानमन्त्री हुँ, म अध्यक्ष हुँ भन्ने अहङ्कार उहाँमा देखिएन। त्यसैले जस्तो कि अरू नेताहरूमा प्राय पाइन्छ, अवसर पाएको बेला मात्रै थाहा हुन्छ मान्छे कति इमान्दार हो, कति चरित्रवान हो, कति नैतिकवान हो भन्ने कुरा। त्यो अग्नि परीक्षाबाट खरो उत्रिने नेताहरू कमै देखिएको छ हाम्रो जस्तो समाजमा। तर सुशील कोइराला चाहिँ कुनै पनि परिस्थितिले उहाँको आस्था र विश्वासलाई डिगाउन सकेन।
तीमध्ये सुशील कोइराला पनि एक हुन्। उहाँको यो आस्था, विश्वास, इमान्दारिता, निष्ठावान र नैतिकता जो कुरा छ सुशील कोइरालाको, त्यसबाट नेपाली जनता र राष्ट्रले पक्कै पनि धेरै चिज पाए।
र कतिपय दबाव, कतिपय राजनीतिक सन्दर्भमा पनि कैयौँ
ती कुराहरूलाई हामी कसरी क्रमबद्ध रूपमा भन्न सक्छौँ?
राजनीतिमा लाग्ने नेताहरूको एउटा चाहना के हुन्छ भनेदेखि लोकप्रिय बनौँ, वाहवाही कमाउँ, धेरै ठुलो ठुलो माला लगाउँ, सभाहरूमा भिडभाड जम्मा गरौँ, जिल्लामा जाँदाखेरि बाजागाजा साथ स्वागत सत्कार होस् भनेर त्यसको लागि आफैले पैसा पठाएर जय जयकार गराउने पनि प्रवृत्ति नेताहरूमा देखिएको छ। तर सुशील कोइराला चाहिँ त्यस्तो भिड आफ्नो स्वागत गर्न आयो भनेदेखि उहाँलाई सङ्कोच लाग्दथ्यो र भन्नु किन आएको तपाईँहरू, यहाँ एयरपोर्टमा किन आइराख्नु पर्यो, कार्यक्रममा भाषण सुन्न मात्रै आयो भइहाल्यो नि, किन यो माला लिएर आउनु पर्यो भनेर उहाँ कार्यकर्ताहरूलाई गाली गर्नुहुन्थ्यो। र राजनीतिको सन्दर्भमा पनि अरू निर्णयको सन्दर्भमा पनि उहाँले लोकप्रिय हुने काम, लोकप्रिय हुने मात्रै उद्देश्यले काम गर्नु भएन। बरु कार्यको आलोचना गरून् कसैले, तर यो काम गर्दाखेरि म लोकप्रिय भए पनि वाहवाही भए पनि तर यसले देशलाई घाटा हुन्छ, देशलाई भार पर्छ भन्ने कुरा अरू नेताहरूभन्दा यो विशेषता उहाँको थियो।
व्यक्तिगत स्वार्थ, लाभ र लोकप्रियता भन्दा पनि देशको निम्ति के फाइदाजनक हुन्छ,
सस्तो लोकप्रियताको लागि उहाँले कहिले पनि आफ्नो अवसरको त्यसरी उपयोग गर्नु भएन।
सस्ता कामहरू गर्नु।
त्यस्तै नेताहरूमा देखिएको छ दबाबमा सम्झौता गरिहाल्ने, केही कुरा प्रतिकूल परिस्थिति आयो कि स्वीकार गरिहाल्ने। तर सुशील कोइराला त्यस मामलामा एकदम जिद्दीवाल पनि हुनुहुन्थ्यो। हतपति उहाँलाई मान्छेले आफ्नो विचारबाट तलमाथि पार्न उहाँ सक्नुहुन्न थियो। त्यही कारणले उहाँले त्यही पार्टीमा र जसलाई पनि आफ्नो कुरा भन्नुभयो उहाँले कतिपय कुरा, जस्तै पहिले नै उहाँ केन्द्रीय सदस्य भएको बेलामा कृष्णप्रसाद भट्टराई सभापति हुनुहुन्थ्यो, किसुनजीको कुरा चित्त नबुझेको कुरा पनि उहाँले भन्नुभयो र किसुनजीको विरुद्ध सभापतिको उम्मेदवारी दिन्छु भनेर समेत घोषणा गर्नुभयो उहाँले।
उहाँले जे चिज सही ठान्नुभयो त्यसमा अडिग हुने,
यद्यपि पछि दिनु भएन। त्यस्तै कतिपय सन्दर्भमा गिरिजाबाबुका कुराहरूसित पनि उहाँ त्यति सहमत हुनुहुन्न थियो, केही केही यो चाहिँ भएन है भन्नुहुन्थ्यो। तर उहाँको व्यक्तिगत स्वार्थ होइन, पार्टीको हितको लागि भनेको कारणले गर्दाखेरि पार्टीले गरेको निर्णय उहाँले स्वीकार गर्नुभयो, संसदले गरेको निर्णय, संविधान सभाले गरेको निर्णय उहाँले स्वीकार गर्नुभयो। र आफू प्रधानमन्त्री भएको बेलामा संविधान बनाउने मात्रै मेरो उद्देश्य हो, संविधान बनाएपछि म राजीनामा दिन्छु भनेर उहाँले भन्नुभयो। र त्यही अनुसार उहाँकै समयमा त्यसभन्दा अगाडि बन्न नसकेको एउटा संविधान सभा संविधान नबनाइकन असफल भएको अवस्थामा उहाँ प्रधानमन्त्री भएको केही समयमा नै संविधान निर्माण गर्नमा सफल हुनुभयो र संविधान निर्माण हुनासाथ आफ्नो वचन अनुसार उहाँले प्रधानमन्त्री पदबाट राजीनामा पनि दिनुभयो।
आफ्नो कार्यकालमा आफ्नो पार्टीलाई एक नम्बर पनि बनाउनु भयो
त्यसैले आफ्नो बोलीप्रति निष्ठा भएको एउटा निष्ठाको सगरमाथा हुनुहुन्थ्यो उहाँ र एउटा आस्था, विश्वास र नैतिकता लाई पालना गर्दा गर्दै पनि राजनीति गर्न सकिन्छ, सभापति बन्न सकिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ।
भन्ने कुराको उहाँ उदाहरण हो।
प्रधानमन्त्री बन्नको लागि पदको लागि नाजायज सम्झौता गर्नु हुँदैन, त्यो नगरिकन पनि यो प्राप्त हुन सक्छ भन्ने उदाहरण सुशील कोइरालाले छोड्नुभयो।
अब यहाँनिर धेरै नकारात्मक कुरा के गर्नु, तैपनि उहाँको निधनको यो दुःखद समयको बेलामा टिप्पणीकारहरूले गर्ने एउटा प्रसङ्ग पनि उठाइहालौँ। जस्तो उहाँको नेतृत्वमा प्रश्नहरू पछिल्लो समयमा धेरै उठे अनि उहाँ धेरै निष्ठावान त्यागी भनिए पनि हिजोका दिनमा उहाँको देखिएको पनि छ, तर आफ्नो राजनीतिको उत्तरार्धमा उहाँले अलिकति प्रधानमन्त्रीको पदमा उम्मेदवारी दिएर अलिकति लोभ पनि प्रकट गर्नुभयो, पार्टीमा धेरै गुट चलाउनु भयो भन्ने यी कुराहरू के हो?
गुट त नभएको त कहीँ हुँदैन, घरमा पाँचजनाको बिचमा पनि एउटा सानोतिनो गुट बन्न सक्छ, गुट त हुन्छ। त्यसैले काङ्ग्रेसभित्र गुट छ र त्यो एउटा गुटको नेतृत्व यस समय उहाँले नै गरिराख्नु भएको थियो, सभापति भएको कारणले गर्दाखेरि जुन पहिलेदेखि रहिआएको गुट थियो त्यो गुटको नेतृत्व उहाँले हातमा आएको थियो। त्यो हुँदाहुँदै पनि उहाँको नेतृत्वमा काङ्ग्रेस चुनावमा गयो, आम चुनावमा, र पहिलो नम्बरको पार्टीको रूपमा स्थापित भयो उहाँकै नेतृत्वमा। र तपाईँले सङ्केत गर्नुभएको होला प्रधानमन्त्री पदको पछिल्लो निर्वाचन उहाँले लड्नु भयो भनेर। वास्तवमा नै के देखिएको छ भनेदेखि उहाँले राजीनामा दिन्छु भन्नुभयो, संविधान बन्न साथ उहाँले राजीनामा दिनुभयो। बनेको संविधान कार्यान्वयनमा जटिलता आउने देखेपछि उहाँले केही अग्रसरतामा संविधान संशोधनको प्रस्ताव पनि उहाँले नै लिएर आउनुभयो र त्यसलाई पास गराउनको निमित्त उहाँले दबाब पनि दिनुभयो सरकारलाई कि त्यो प्रस्ताव पास नगराउने हो भनेदेखि, संविधान संशोधन भएन भनेदेखि संविधानको कार्यान्वयन हुन सक्दैन भनेर भन्नुभयो र सबैले उहाँको प्रशंसा गरे र संसद बहिष्कार गरेर हिँडेका दलहरू पनि उहाँ प्रधानमन्त्री उठ्दाखेरि उहाँलाई भोट हाल्नलाई समेत आए र मधेसवादीहरूको सद्भावना नेपाली काङ्ग्रेसप्रति देखियो पनि त्यस बेलामा त्यो प्रस्तावको कारणले गर्दाखेरि। र यसले के देखिन्छ भनेदेखि उहाँ एउटा पार्टीभित्र परम्परागत रूपमा आएको एउटा गुटको नेता जस्तो देखिए पनि यथार्थमा चाहिँ उहाँ सिङ्गो राष्ट्रको नेता हुनुहुन्थ्यो र पार्टीको परिधिभन्दा माथि उठेर अर्को समूह, पार्टीभन्दा इतर समूहहरूले पनि उहाँप्रति श्रद्धा गर्दथे नेपाली काङ्ग्रेस अरू नेताहरूको तुलनामा।
अब यो राष्ट्रिय राजनीतिमा
जहाँसम्म पछि प्रधानमन्त्री उठ्नुभएको भन्ने कुरा छ, वास्तवमा उहाँको इतिहास हेर्दाखेरि र उहाँको प्रतिबद्धताप्रतिको निष्ठा हेर्दाखेरि उहाँले उठ्नु होला जस्तो लागेको थिएन मान्छेलाई।
हो
तर पनि उहाँको एउटा के बानी देखिएको छ भनेदेखि पार्टीको लागि, सङ्गठनको लागि आवश्यक पर्छ भनेदेखि आफूलाई बलिदान गर्ने सम्म उहाँ तयार हुनुभएको मान्छे। त्यस्तै सायद कुनै सहयोगी सहकर्मीहरूको सल्लाहमा उहाँले त्यस्तो निर्णय गर्नुभयो, आफै अग्रसर हुनुभयो प्रधानमन्त्री हुनको लागि। नत्र उहाँ त राष्ट्रपति बन्नुहुन्थ्यो र सर्वमान्य प्रकारले राष्ट्रपति बन्ने उहाँलाई अफर पनि गरिएको थियो।
त्यो एउटा राजनीतिक जोखिम
त्यहाँ नउठिदिएको भएदेखि उहाँ आज राष्ट्रपति पदमा पुगेको व्यक्तिको रूपमा पनि उहाँ इतिहास हुनुहुन्थ्यो।
पक्कै पनि त्यस सम्बन्धी चर्चा पनि चलेको।
तर पार्टीको लागि पार्टीका सहकर्मी र साथीहरू, आफ्ना निकटस्थ साथीहरूको सल्लाह र परामर्शले गर्दाखेरि उहाँ एउटा आफूले नचाहेको बिख पनि पिउनको निमित्त उहाँ त तयार हुनुभयो।
अब यो पार्टीको महाधिवेशनको मुखमा उहाँको निधन भएको छ, यसले चाहिँ महाधिवेशनमा के प्रभाव पार्छ?
यसबाट शिक्षा लिनुपर्छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसको ठुलो कमजोरी, यसको सिद्धान्त राम्रो छ, नीति राम्रो छ, कार्यक्रमहरू राम्रो छ, जसलाई सबै पार्टीहरूले त्यही दिशामा नेपाली काङ्ग्रेसले आफ्नो जन्मकालमा जुन नीति अपनाएको हो र अहिले पनि जे नीति अपनाएको छ लगभग त्यही दिशामा नै मुलुकको राष्ट्रिय राजनीति गइरहेको अवस्था छ। देशमा जुन संविधान निर्माण भएको छ त्यसमा अधिकतम रूपमा नेपाली काङ्ग्रेसले अङ्गीकार गरिआएको मूल्य मान्यता त्यसमा समावेश भएका छन्। तर नेपाली काङ्ग्रेसको कमजोरी के छ भनेदेखि यसभित्रका नेताहरूले जुन सैद्धान्तिक मतभेद, नीतिगत मतभेद नभइकन व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत महत्वाकांक्षाको लागि जसरी गुटहरूको निर्माण गर्ने र भागभण्डाको परम्परा चलाउने जुन शैली अपनाउनु भएको छ त्यो चाहिँ नेपाली काङ्ग्रेसको लागि अभिशाप बनेको छ। त्यसलाई अन्त्य मात्रै गरियो भने पनि नेपाली काङ्ग्रेसको भविष्य अझ उज्जवल हुन सक्दछ, अझ बलियो हुन सक्दछ। यो पार्टीसित अरू कसैले प्रतिस्पर्धा पनि गर्न नसक्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसकारणले सुशील कोइरालाको निधनबाट कार्यकर्ताहरूले, नेपाली काङ्ग्रेसले लिनुपर्ने शिक्षा के हो भनेदेखि अहिलेसम्म जुन गुटको राजनीति चलिआएको हो यसलाई अन्त्य गर्ने दिशामा नेपाली काङ्ग्रेसका नेताहरूले सङ्कल्प गर्न सके भनेदेखि सुशील कोइरालाको सबैभन्दा ठुलो सुशील कोइरालाप्रति श्रद्धाञ्जली हुनेछ। जब सुशील कोइराला सभापति हुनुभयो उहाँले भन्नुभएको छ अब गुटबन्दीको स्थिति अन्त्य भयो र एकताको महाधिवेशन हो र एकताकै वातावरणले एकताकै ढङ्गले म चलाउँछु भन्नुहुन्थ्यो। तर त्यो सम्भव भएन र जब जब भागभण्डाको कुरा आयो, 40 र 60को कुरा आयो, उहाँ दिक्क भएर भन्ने गर्नुहुन्थ्यो एउटै पार्टी पनि संयुक्त मोर्चा जस्तो विरोधी पार्टी जस्तो यस्तो भएर पनि कहीँ सङ्गठन चल्छ, यसरी पनि हुन्छ। यसैको लागि हो त हामीले सङ्घर्ष गरेको, यसैको लागि हो त हामीले डेमोक्रेसी ल्याएको, सबैलाई एक पारेर लैजानु पर्ने ठाउँमा हामी आफै एक हुन नसक्ने भनेर उहाँ बेला बेलामा अत्यन्त क्षुब्ध र चिन्तित भएर आफ्ना विचारहरू व्यक्त गर्नुहुन्थ्यो र एकता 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 संस्थागत विकास गरौँ पार्टीको भन्नुहुन्थ्यो। त्यो उहाँको जीवनकालमा सम्भव भएन र अहिले महाधिवेशन ठ्याक्क महाधिवेशन मुखमा आइपुगेको छ। महाधिवेशनको जिल्ला अधिवेशनहरू लगभग सम्पन्न गरेर देशको असहज अवस्थामा पनि यसलाई सम्पन्न गरेर सुशील कोइराला जानुभएको छ। त्यसकारणले उहाँप्रति श्रद्धा अर्पण गर्दै नेपाली काङ्ग्रेसका नेताहरूले महाधिवेशनलाई सार्थक ढङ्गले एकताको वातावरणमा, सहमतिको वातावरणमा अगाडि बढायो भनेदेखि सुशील कोइरालाको सपना साकार हुन सक्छ भन्ने मलाई लाग्छ।
सहमतिको वातावरण बन्यो भने त त्यो जस्तो राम्रो उत्कृष्ट कुरा केही पनि भएन। तर सहमति हुन सकेन भने सुशील कोइरालालाई पनि एउटा क्यान्डिडेटका रूपमा हेरिएको थियो, उहाँ पनि अब तेह्रौँ महाधिवेशनमा सभापतिका लागि लड्नुहुन्छ भन्ने थियो। अब उहाँ नै नरहेपछि त्यसपछि नेतृत्व चयनमा केही फरक पर्छ?
होइन, उहाँलाई उठ्नुहोस् भन्ने पनि थियो। एक थरीले तपाईँको स्वास्थ्य पनि ठिक छैन, तपाईँले सञ्चालन पनि गरिसक्नुभयो, त्यसैले नउठ्नुहोस्, आफूलाई किन धरा यस्तो स्वास्थ्य स्थिति यस्तो हुँदाहुँदै किन अप्ठ्यारोमा पार्नुहुन्छ भन्ने पनि थियो। उहाँले कुनै निर्णय गरिसक्नु भएको थिएन र मलाई लाग्छ उहाँ सायद उठ्नु पनि हुन्न थियो होला। र एउटा सहज एउटा त्यस्तै खालको टिम, सक्षम व्यक्तिहरूको टिम बनाएर मुलुकलाई एकता, पार्टीलाई एकताबद्ध ढङ्गले नेपाली काङ्ग्रेसले अपनाएको नीतिको सिद्धान्तको व्याख्या गर्न सक्ने, सङ्गठनलाई बलियो ढङ्गले नयाँ ऊर्जा र शक्ति दिँदै अगाडि बढाउन सक्ने व्यक्तिहरूको टिम बनोस् भन्ने पनि उहाँको चाहना कतै कतै देखिन्थ्यो। र त्यसरी उहाँको भावनालाई पनि ध्यानमा राखेर उहाँका अनुयायीहरूले, सहयोगीहरूले गुटबाट मुक्त भएर सहमतिका साथ सङ्गठनलाई अगाडि बढायो भनेदेखि यो एउटा राम्रो अवसर हो नेपाली काङ्ग्रेसलाई जीवन दिनको निमित्त। र अहिलेसम्म हुन नसकेको, हरेक नेताहरूले चाहेर पनि, गिरिजाप्रसाद कोइरालाले चाहेर पनि हुन नसकेको, सुशील कोइरालाले चाहेर पनि नभएको, रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरूले चाहेर पनि हुन नसकेको अहिलेसम्मको स्थिति अब निर्माण हुन सक्दछ र नेपाली काङ्ग्रेसमा नयाँ युगको सूत्रपात हुने अवसर आएको छ, त्यो गर्ने अवसर आएको छ। यो एउटा ठुलो जिम्मेदारी पनि हो अहिलेका नेताहरू सामु, एउटा ठुलो चुनौती पनि हो।
अब अन्त्यमा सुशील कोइरालासँगको तपाईँको अन्तिम भेट कसरी सम्झिनुहुन्छ?
केही समय अगाडि सरकारले पत्रकारिता प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने र त्यो कृष्णप्रसाद भट्टराईको नाममा स्थापना गर्ने निर्णय गरेको थियो सुशील कोइरालाकै नेतृत्वको प्रधानमन्त्रीत्व कालमा। त्यसलाई अगाडि बढाउनु पर्यो। पहिले बजेट भाषणमा आएको थियो तर कार्यान्वयन भइसकेको थिएन। यसलाई कार्यान्वयन गर्नु पर्यो, किनभनेदेखि त्यस बेलामा उहाँ प्रधानमन्त्री पदबाट अब हट्ने अब हट्ने अब हट्ने स्थिति भइसकेको थियो, संविधान निर्माण भइसकेको अवस्था थियो। त्यो बेलामा केही पत्रकार साथीहरूसित औपचारिक रूपमा गएर बालुवाटारमा, जुन बेला उहाँ प्रधानमन्त्री छोडिसक्नु भएको थिएन, त्यस बेलामा गएर किसुनजीको नाम समेत संलग्न गरे, किनभने किसुनजी पार्टीको नेता मात्रै होइन, भूतपूर्व प्रधानमन्त्री मात्रै होइन, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो, नेपाल पत्रकार महासङ्घ सभापति पनि हुनुहुन्थ्यो, संस्थापक सभापति हुनुहुन्थ्यो। त्यस कारणले पनि हामी पत्रकारहरू चाहन्छौँ कि आफ्नो संस्थापक सभापतिको नाममा त्यो प्रतिष्ठान स्थापना होस् भन्ने हामी चाहन्छौँ र तपाईँको सरकारले निर्णय पनि गरिसकेको छ। त्यसैले पछि आउने सरकारले के गर्ला नगर्ला भन्न सकिँदैन, यसलाई अगाडि बढाउने काम तपाईँले गरिहाल्नुहोस् भन्ने आग्रह गर्नको निमित्त गएको थिएँ र उहाँले भन्नुभएको थियो, ठिक छ, यो म गराउँछु। त्यस बेला सञ्चार मन्त्री मिनेन्द्र रिजालजी हुनुहुन्थ्यो। मिनेन्द्रजीलाई म अहिले नै भन्छु भनेर त्यहीँबाट फोन गर्नुभयो। मिनेन्द्रजी विराटनगर जानुभएको थियो, यसलाई अगाडि बढाइहाल्नुहोस्, तपाईँ गरिहाल्नुपर्छ भन्नुभएको थियो। र हामीलाई के आश्वासन दिनुभयो, मैले छोडेँ भने पनि यो काम हुन्छ हुन्छ, ल विश्वास गरेर जानुहोस् तपाईँहरू भनेर भन्नुभएको थियो। अनि अझ मैले भने पनि कि तपाईँ भन्नु त हुन्छ तर एकछिनमा बिर्सिनुहुन्छ, फेरि कसले तपाईँलाई सम्झाउला भनेर मैले ठट्टामा भने पनि किनभने धेरै कुरा तपाईँको बिर्सिने पनि त्यो जानेर अथवा नजानेर बानी छ, अरू कुरा सम्झेर पनि बिर्से चाहिँ गरिदिए हुन्छ, तर यसलाई चाहिँ तपाईँ कुनै पनि हालतमा नबिर्सिनु होला भनेर मैले भनेको थिएँ।
त्यो सम्झना नै त्यो भेट र सम्झना नै अन्तिम भयो।
मेरो पछिल्लो कुराकानी त्यही नै हो। त्यसपछि चाहिँ मैले उहाँलाई भेटिनँ, भेट्ने मौका पाइनँ, भेट्ने आवश्यकता र सन्दर्भ पनि परेन।
अब श्रद्धाञ्जलीमा सहभागी मात्रै हुनुहुन्छ।
श्रद्धाञ्जली तपाईँ मार्फत सम्पूर्ण हिमालय टेलिभिजनका सम्पूर्ण श्रोताहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँप्रति र उहाँको स्मृतिले उहाँले छोडेका आदर्शहरूलाई अगाडि बढाउन सबैलाई प्रेरणा दियोस्। राजनीतिमा बेइमानी मात्रै हुँदैनन्, भ्रष्टाचारी मात्रै हुँदैनन्, इमान्दार साथ, नैतिकताका साथ सादा जीवन बिताएर उच्च विचार राखेर पनि राजनीति गर्न सकिन्छ भन्ने उदाहरण सुशील कोइरालाले छोड्नु भएको छ र यो विचारले, यो आदर्शले निरन्तरता पाओस्। आज आदरणीय सुशील कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो कामना गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार हरिहर विरही हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसका दिवंगत नेता, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्दै हरिहर विरहीज्यूको दृष्टिकोण र उहाँको सम्झनाहरू यहाँहरूसम्म प्रस्तुत गऱ्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।